नमस्कार, आज फेरि अर्को नयाँ कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। कथा यसरी सुरु हुन्छ। एक समयको कुरा हो, एक गाउँमा बुढा र बुढी बस्थे। बुढो निकै अल्छी थियो। अरू त के, ढलेको सिन्का पनि उठाउँदैन थियो। एक दिन बुढी घाँस काट्न भनी वनमा गइन्। वनमा घाँस काट्न के लागेको थिइन्, एउटा बडो रुखमा ढुकुर आउने जाने गरेको देखिन्। उनले सोचिन्, आहा, त्यहाँ गुँड पो रहेछ र त्यहीँ गएर हेर्ने विचार गरिन्। रुख चढिन् र त्यहाँ हेर्दा ढुकुरका साना बच्चा भएको देखिन्। उनले सोचिन्, यी साना बच्चालाई मिठो मिठो खाना दिनु पर्यो। यदि मिठो मिठो खाना दिइयो भने यिनी ठुला हुन्छन्, ठुला भए भने खानु पर्ला भन्ने सोच्दै उनी झरिन् र उनी घर पुगिन् र बुढालाई बोलाउँदै भनिन्, बुढा बुढा, आज त मैले ढुकुरको गुँड देखेँ नि, त्यहाँ साना बच्चा छन्। बुढाले भन्यो, हो ठिक छ, राम्रो भयो, अब के गर्ने त? बुढीले भनिन्, अब दिनहुँ बिहान बेलुका मिठा मिठा खाना लगेर दिनु पर्यो, ठुला भयो भने खानु पर्ला। बुढाले हुन्छ भन्दै स्वीकृति दियो। अर्को दिन बिहानै बुढीले मिठा मिठा परिकार पकाउन सुरु गरिन् र बनाएका परिकार बच्चालाई दिने भनी तयार भई जङ्गलतिर लागिन्। जङ्गलमा पुगी साना प्वालबाट चारो हालिन् र फर्किन्। बुढो चाहिँ छोटो बाटोबाट अगाडि नै त्यहाँ पुगी त्यो रुखको धोद्रामा बसिसक्थ्यो र बच्चालाई हालिदिएको खानेकुरा खाने गर्थ्यो र छोटो बाटोबाट बुढीभन्दा अगाडि आई घरमा बस्थ्यो। बुढी घरमा आइन् र भनिन्, बुढा बुढा, आज त ढुकुरका बच्चाले कति मिठो गरी खाए भने सबै सकिदिए। बुढाले भन्यो, हो, अब सधैँ यस्तै मिठा मिठा परिकार बनाउँदै लग्ने है, अब माछा मासु दिने हो भने छिटो बढ्छन् त यिनीहरू। बुढीले थप्छिन्, हो ल, भोलि चाहिँ मासु लग्ने है। भोलिपल्ट पनि सदाको जस्तै खाना तयार गर्छिन् र वनतिर लाग्छिन्। आज भने उनले मासु तयार गरेकी थिइन्। फेरि बुढो दौडँदै छोटो बाटो हुँदै त्यहाँ पुग्छ र रुखको टोटकाभित्र बस्छ अनि बुढी आउने भन्दा पहिला नै घर आइपुग्छ। यसो गर्दा गर्दै धेरै दिन बित्छ। घरमा भएका सबै कुरा सकिँदै जान्छन्। उता बुढो भने मोटो घाटो रातो पिरो हुन्छ। यो देखेर बुढी अचम्ममा पर्छिन्। एक दिन अब त बच्चा कत्रा भए हेर्नुपर्छ भनी बुढी खाना लगेर जान्छिन्। रुखमा चढ्छिन्। खाना दिइसकेपछि त्यस टोटकाभित्र हेर्छिन् त बुढो हाहा गर्दै हाँस्छ। अनि बुढाको यस्तो करतुत बुझ्छिन्, साना बच्चालाई खुवाउने बहाना मात्र रहेछ, बुढाले सबै पो खाँदो रहेछ। अनि बुढी बुढो मोटाउँदै गएको रहस्य उनले बुझिन्। उनी घरमा आइन् र अब म यस्तोसँग बस्दिनँ, सारा सम्पत्ति बुढाले खायो, अब म माइत जान्छु भनी बाकस तयार पार्न थालिन् र सबै सामान त्यस बाकसमा हालिन् र बाकस बोकेर माइततिर लागिन्। बाटोमा उनले तेल पनि हालेकी थिइन्। केही पोखियो। उनले त्यसलाई टाउकोमा हात खुट्टामा दलिन् र हिँड्दै गरिन्।
अझ बढी पोखिन लाग्यो। अब त हेर्नु पर्यो भनी बाकस खोलिन्। बाकस खोल्दा त त्यहाँ बुढो पो हाहा गर्छ। तेल भनेको पिसाब पो फेरेको रहेछ बुढाले। उनले बडो रिसाइन्, कराइन्। घरमा गएको भए भरको सम्पत्ति सक्ने हुँदा हुँदा अझ बाकसमा, अब त यसलाई यही बाकसबाटै भिरबाट फाल्छु भनी भिरबाट फालिदिइन्। अनि बुढी माइत पुगिन्। आमाले भन्छिन्, छोरी त आइस, किन पछाडि एक्लै आएको त, ज्वाइँसित आउनु पर्दैन? होइन, के भन्नुहुन्छ, घरमा भएका सबै कुरा बोली विस्तार लगाइन्। अब म घर फर्कदैन अनि भन्न थालिन्। बुढालाई भिरबाट फाली दिएको कुरा पनि बताइन्। अनि आमा भन्छिन्, छोरी को भिरबाट कसलाई फालेको? ज्वाइँ त भित्र खाना खान लाग्नु भएको छ त। अनि छोरीले भन्छिन्, हँ, को ज्वाइँ? उनी हतार हतार भित्र जान्छिन्। ढोकाबाट हेरेको त बुढो हाहा गर्दै हाँस्छ। उनी दङ्ग पर्छिन्।